श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। राधिका सहितं कृष्णं नित्यं वृन्दावने स्थितः। कुर्वन्तं रासक्रीडां च प्रणयामि मुहुर्मुहुः। चिदा नित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। धर्मरक्षा च्यानल हेरिरहनुहुने समस्त भक्तजनहरूमा, तपाई र तपाईहरूका परिवारहरूमा सर्वप्रथम आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू समक्ष एकादशी महात्म्यको कथाको आठौं भाग भगवानका पावनमयी कथा लिएर उपस्थित यसै सोसल मिडियामा उपस्थित भएको छु। एकादशी महात्म्य कथाका प्रसङ्ग अनुसार हामीहरूले फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको कथा श्रवण गर्यौं। अब फाल्गुन महिनाकै शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्छ, यसका देवता को हुन्, यसको उपवास बस्दाखेरिमा भक्तहरूलाई कस्तो प्रकारको चाहिँ पुण्य प्राप्त हुन्छ, यसकै बारेमा केही चरितार्थ गर्नको निमित्त म धर्मरक्षा च्यानलमा उपस्थित भएको हुँ। आउनुहोस्, विषयवस्तुमा प्रवेश गरौँ। हामीलाई जानकारी हुनु पर्यो कि फाल्गुन महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्छ त भने यी आमलकी नाम गरेको एकादशी नै फाल्गुन महिनाको शुक्ल पक्षमा पर्दछ। आमलकी भनेको के हो, यसको व्रतको बारेमा के रहेको छ त? सर्वप्रथम आमलकी भनेकै बारेमा जानकारी लौँ। आमलकी भनेको अमला हो। यसलाई धात्री फल पनि भनिन्छ, धात्री वृक्ष पनि भनिन्छ। जुन अमलाको वृक्षलाई धात्री वृक्ष, अमलाको फललाई धात्री फल भनिएको हो। यस एकादशी तिथिमा व्रतीले अमलाको वृक्षको जुन पूजा गर्दछन् र अमलाको वृक्षको जो पूजा गर्ने विधि विधान पनि रहेको छ। 100वटा गाईदान गर्दाखेरिमा जो व्रतीले जो पुण्य प्राप्त गर्छ त्यही पुण्य केवल फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी नाम गरेको एकादशीको उपवास बसेर जुन धात्री वृक्षको पूजा गर्दाखेरिमा नै प्राप्त गर्दछ। यो एउटा हजुरहरूलाई म विष्णु पुराणको प्रसङ्ग जोड्न चाहेँ, जसमध्येमा यो आमलकी वृक्षको उत्पत्ति कसरी भएको छ। एकपल्ट भगवान श्रीहरि विष्णुको मुखबाट जुन थुकहरू छिटाको रूपमा बाहिर निस्किए र ती छिटाहरू नै एकत्रित भएर जम्मा भएर एउटा डल्लो बन्यो। त्यसै डल्लोबाट चाहिँ एउटा वृक्ष उत्पन्न भएको छ, जसलाई आमलकी वृक्ष भनिन्छ, धात्री वृक्ष भनिन्छ। यो धात्री वृक्ष प्रकट्य भएको छ। यही कारण हो कि विष्णुको पूजामा अमलाको विशेष हामी प्रयोग गर्दछौँ र प्रयोग गर्नुपर्छ भनेर उल्लेखित भएको भेटाउँदछ। भगवानकै मुखबाट निस्किएको जुन थुकको जुन छिटाहरूद्वारा उत्पन्न भएको जुन वृक्ष नै आमलकी वृक्ष भएको कारणले गर्दाखेरिमा यस वृक्षमा फलेको फल भगवानको लागि अत्यन्त नै प्रिय रहेको छ। अमलाको उत्पत्तिको चरितार्थ अन्य पुराण प्रसङ्ग अनुसार पृथक भए तापनि यो विष्णु पुराणको प्रसङ्ग अनुसार यसरी उल्लेखित भएको हामी पाउँदछौँ र विष्णु भगवानकै मुखबाट निस्कित भएको जुन थुकका छिटाबाट उत्पन्न भएको वृक्षबाट फलेको जुन फल भगवानको लागि अत्यन्त नै प्रिय रहेको छ। अमलाको महत्त्व यसरी मानिएको हो। जसले अमलाको वृक्षको जुन छारीमा गएर तपस्या गर्छन् भने तिनीहरूको तपस्या सिद्धि हुने गर्दछ। अमलाको वृक्षको जुन छारीमा जुन छायामा गएर प्रसादीहरू जुन बनाएर जुन वनभोजहरू खाइन्छ, वनभोजमा प्रसादीहरू जुन तयार गरिन्छ भने पनि उनीहरूलाई भगवान परब्रह्म परमात्मा नारायणले भन्नुभएको छ कि अमलाको झारीको वृक्षमा आएर भन्नुहोस्, खानेवालाको पनि मनोकामना म पूर्ण गर्दछु, भगवानले भनेको छ। र खाँदाखेरिको जुन छुट्टो महत्त्व पनि रहेको छ, जुन अमलाको वृक्षको पूजा गर्दा सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यस विषयमा एउटा जुन प्रसङ्गहरू रहेको छ, एउटा कथा रहेको छ, यो कथा हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। जसमध्ये कुनै समयमा वैदिस नाम गरेको जुन नगर रहेको छ, यिनै वैदिस नाम गरेको नगरमा धेरै प्रकारका जुन मनुष्यहरू मानिसहरू मिलेर बस्दथे। एक अर्कासँग चाहिँ प्रेम भाव रहेको थियो, कसैप्रति पनि द्वेष भाव रहेका थिएन, आनन्दसँग बस्दथे। त्यस नगरमा चन्द्रवंशी चैत्ररथ नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। त्यस राज्यमा सबै प्रजाहरू खुसी र सुखी बनिरहेका थिए। उनको राज्यमा एकादशीको व्रतको पालना, भगवान विष्णुको पूजा गर्ने जुन परम्परा राखिएको थियो, त्यो परम्परा चलिरहेको थियो। प्रजा र राजा सबै मिलेर एकादशीको चाहिँ व्रत बस्दथे र एकादशीको व्रत बस्ने भएका जुन व्रतीले जुन शौच पवित्रताको जुन आवश्यकता पर्छ, शौच पवित्रतापूर्वक जुन एकादशीको पूजा गर्नको निमित्त एउटा घडा कुम्भ स्थापना गर्थे। त्यस कुम्भमा धूप दीप नैवेद्य चन्दन अक्षताहरूद्वारा पूजा अर्चना गरिन्थे। अक्षताको तात्पर्य हुन्छ जुन जौ तिलहरूद्वारा पूजा गरिन्थ्यो र अमलाको वृक्षको पूजा गर्थे। र अमलाको वृक्षको पूजा अर्चना धूप दीप नैवेद्य गरिसकेपछि चाहिँ जुन अर्घ चढाउने पर्दछ र अर्घ चढाइन्छ। अर्घ चढाउँदाखेरिमा यहाँ श्लोकहरू रहेका छन्, तिनी श्लोकहरूलाई उच्चारण गरेर जुन चढाउने, जसमध्येमा धात्री धात्री समुद्भूते सर्वपातकनाशिने आमलकी नमस्तुभ्यं गृहाणार्घोदकं मम। हे ब्रह्मबाट उत्पन्न भएकी हे धात्री, हाम्रा सम्पूर्ण पापहरूलाई चाहिँ तपाईँ नष्ट पारिदिनुहोस्। तपाईँ सम्पूर्ण पापहरूलाई नाश गर्नेवाली हुनुहुन्छ। हे आमलकी, तपाईँलाई हाम्रो कोटि कोटि नमस्कार छ र हामीले दिएको यो अर्घलाई तपाईँ स्वीकार गर्नुहोस् भनेर अर्घ अर्पण गर्नुपर्दछ, अर्घ दिनुपर्छ। त्यसरी नै यी राजा र प्रजाहरू मिलेर चाहिँ अर्घ प्रदान गर्दथे। त्यसपछि गएर ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजितः प्रदक्षिणाः विधानेन सर्वपापहरा भव। र अनि जुन पूजा अर्चना स्तुति सबै भइसके, अर्घ दिइसकेपछि जुन प्रदक्षिणा गर्ने जुन क्रम रहेको छ, प्रदक्षिणा गर्नुपर्छ। हे धात्री, तिमी ब्रह्मस्वरूपा हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ, मेरो यो प्रदक्षिणालाई स्वीकार गर्नुहोस्। यस कार्यले सबै पापहरू नै हर्नेवाली हे देवी भन्दै तीनचोटि चाहिँ परिक्रमा गर्नु, प्रदक्षिणा गर्नु पर्दछ। यसरी एकपटक एकादशी व्रत गरिरहेको समयमा सबैजना मन्दिरमा गएर जागरण गर्दै थिए। मन्दिरमा जुन जागरण हुने गर्छ त्यस समयमा जुन बत्तीहरू प्रज्वलित गरिन्छन्, रात्रिका समयमा एउटा जुन शिकारी पनि त्यहाँ आयो। त्यो शिकारीले अनेक प्रकारले चाहिँ जीवको हत्या गर्दै त्यस जीवको मांस खाएर आफ्नो प्राण रक्षा गर्दै आएको थियो। अनि त्यस दिन जुन एकादशीको दिनको रात्रि जहाँ जागरण भइरहेको ठाउँमा शिकारीको पनि आगमन भयो र ऊ भोको थियो, उसले खान पाएको थिएन। खान नपाएकै कारणले गर्दाखेरिमा शिकारीले जुन अन्न कसरी प्राप्त हुन्छ, कसरी म अन्नलाई ग्रहण गर्न सक्छु भन्दै मनमा विचार गर्यो। तर सबै जागृत भएको अवस्थाका बिचमा उसले अन्नलाई खान पाएन, त्यहाँ चोरी गर्न सकेन र उसको पनि जागरण हुन गयो। शिकारीले त्यो रात्रि जागरण गर्दै बिताउनु पर्यो। अनि प्रजाहरू राजाहरू आफ्नो स्थानतिर गए। शिकारी पनि त्यस स्थानबाट केही अलि पर पुगेको थियो। समयको गति महान हुने गर्दछ, त्यसैले गहना कर्मणो गति, कर्मको गति महान। उसले पनि जो शिकारीले शरीरलाई त्याग्यो, त्यो शरीरलाई त्यागिसकेपछि त्यो शिकारी जुन अज्ञानतापूर्वक गरेको जुन कर्मको फलको कारणले गर्दाखेरिमा, त्यो पुण्यको कारणले गर्दाखेरिमा त्यो शिकारी सरासर भगवानको धाम, परमात्माको धाम, वैकुण्ठ धामलाई प्राप्त गर्न सफल भयो।
त्यसै कारणले गर्दाखेरि भनिन्छ कि अज्ञानतापूर्वक गरेको जो कर्मको फलको कारणले गर्दाखेरिमा पनि त्यति ठुलो पुण्य प्राप्त हुने जुन व्रत हो आमलकी नामक एकादशीको व्रत। त्यो व्रतको जागरण मात्र गर्नाले, व्रतको स्मरण मात्र गर्नाले, व्रत बस्नाले त्यति ठुलो पुण्य प्राप्त हुने गर्दछ। र पुण्य प्राप्त गरेर शिकारी भगवत धामलाई प्राप्त गर्न सफल भयो। पृथ्वीमा राजाका घरमा अनेक प्रकारका जुन दान प्रदानहरू गरिन्थ्यो, दान प्रदान गर्ने रुचि राख्ने भएका धार्मिक सत्यवादी विष्णुका भक्त परोपकारी भएर जीवन बिताउने जुन राजर्षिहरू पनि रहे, ती राजर्षिले चाहिँ आफ्ना प्रजाहरूलाई भनेका थिए, सबैले एकादशीको चाहिँ उपवास बस्नुपर्छ, एकादशीको दिन अन्न खानु हुँदैन, एकादशीको दिनमा सके निराहार, नसके जलाहार, नसके फलाहार गरेर भए पनि व्रत बस्नुपर्छ। जुन व्रतको कारणले गर्दाखेरिमा यहलोक पनि सुध्रिन्छ, परलोकमा पनि भगवत धामलाई प्राप्त गर्न सकिन्छ। मनुष्य शरीर प्राप्त गरेको पनि सार्थकता भयो र भगवानको सायुज्य मुक्ति पनि प्राप्त गर्न सकियो भनेदेखि त फेरि पृथ्वी तलमा आउनु परेन। त्यसै कारणले गर्दाखेरिमा व्रतहरूमा उत्तम व्रत भनेको नै एकादशी व्रत रहेको छ। शास्त्रमा उत्तम शास्त्र भनेको नै श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत महापुराणहरूलाई मानिन्छ। अनि तीर्थहरूमा उत्तम तीर्थ जुन भनेको गङ्गा आदि गरेका जुन नदीहरू, जुन तटहरू रहेका छन्, महासागर आदि गरेका जुन तीर्थहरू पवित्र मानिएका छन्। तसर्थ आदरणीय भक्तवृन्दहरू, यो एकादशीको महत्त्व, फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी नामक एकादशीको महत्त्व मैले यहाँहरूमाझ यसै धर्म रक्षा जो सोसल मिडियाको माध्यमद्वारा संक्षिप्त रूपमा भावार्थ रूपमा हजुरहरूमाझ प्रस्तुत गरेँ। यसलाई श्रवण गरेर अवश्य पनि ज्ञान प्राप्त गर्नुहुनेछ। र एकादशीको दिनमा हामीले गर्नुपर्ने जुन कर्तव्य कर्म के रहेको छ यसको बारेमा पनि हामीलाई केही न केही जानकारी मिल्दछ। त्यसैले यस कथालाई श्रवण गरौँ, आफ्नो जीवनलाई धन्य तुल्याउँ भन्दै म यहाँहरूमाझ बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।